नमस्कार साथीहरू, आउँदै गरेको नेपालीहरूको महान पर्व विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई र शेयर लगानीकर्ता साथीहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै दुर्गा भवानीले हामी सबै नेपालीहरूको रक्षा गरून् र नेपालमा शान्ति र समृद्धि ल्याउनको लागि कृपा बनाइराखुन् भन्ने शुभकामना व्यक्त गर्दै आज आश्विन 12 गते आइतबारको नेप्सेको अपडेट र UNHPL hydro power company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। दशैं अगाडिको आज अन्तिम कारोबार दिन दोहोरो अङ्कले 11.51 अङ्कले नेप्से इन्डेक्स बढ्दै दशैंलाई हरिया जमाराले स्वागत गर्दै दशैं अगाडिको कारोबार बन्द भएको छ। अब आश्विन 19 गते दशैं पछाडि मात्र शेयर बजार खोल्नेछ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के छ र दशैं पछाडिको बजारको अवस्था के हुन सक्छ, दशैं पछाडिका पोजिटिभ र नेगेटिभ कुराहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको आज सबभन्दा बढी टर्नओभर पनि परेको र बुलिस ब्रेकआउट पनि गरेको युनियन हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फियरबाट अब न्युट्रलतिर प्रवेश गर्ने तर्खर गर्दै गरेका हुन् कि जस्तो अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाउँदैछ। आज यो फियरको 39.64 मा पुगेर बन्द दिएको छ, जबकि प्रिभियस क्लोजमा 38.26 मा थियो भन्ने कुरा तपाईहरु समक्ष राखिसकेपछि आज नेप्से 0.43% बढेर 2663.51 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive ports and port banking sector पनि बढेको छ। आज ट्रेडिङ घट्दै गर्दा होटल एन्ड टुरिज्म पनि घटेको रहेछ, अरू सेक्टरहरू अदर सेक्टर घटेको रहेछ भने बाँकी सबै सेक्टरहरू हरियो रहेछ। र आज सबभन्दा बढी बढ्ने सेक्टरमा ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा तपाईहरुलाई राखिसकेपछि आजको दिन टप गेनरमा एउटा चाहिँ यो फन्ड छ, त्यसै गरी भगवती छ, UNHPL जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, नाडेप छ, SICL छ, BDC छ, वरुण छ, सानवी छ, फन्ड छ, दोर्दी छ। आज टप गेनरमा अधिकांश हाइड्रो पावर कम्पनीहरू रहेछन् भने आज सिक्लेस सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछ। यसको चाहिँ प्रमोटरको लकिङ खोलिसकेपछि सप्लाई आउँदाखेरि आज यसको नेगेटिभ सर्किट लागेको छ। अर्को फन्ड छ KPCL, Chandragiri, त्यसै गरी BHPL, Barai hydro, city, ISPL, fund, DLBS र RBCL pro आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने आज यो टप टर्नओभरमा UNHPL रहेछ, त्यस्तै गरी NRIC रहेछ, शिवम रहेछ, NMB pro रहेछ, HRL रहेछ, त्यस्तै गरी HDL रहेछ, NRN रहेछ, हिमस्टार रहेछ। हिमस्टार पछि MKJC पनि आज सबभन्दा बढी टर्नओभरमा परेका कम्पनीहरूमा परेको रहेछ भने टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ, 1 अरब 30 करोड भन्दा बढीको कारोबार हाइड्रोमा परेको छ भने 22 करोड भन्दा बढीको कारोबार चाहिँ कमर्सियल ब्याङ्कमा, अदर्समा, micro finance, development, manufacturing, investment, promoter share, life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछ भने आजको नेप्सेको कन्ट्रिब्युटरमा टपमा नबिल रहेछ। त्यस्तै गरी SICL र सिटिजन एनएलआइसी, PCBL, global IHRL लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 को सेलिङ छ, 34 को सेलिङ छ, 44 को बाइङ छ, 56 सेलिङ रहेछ, 42 बाई छ, 28 बाई छ, 45 बाई छ, 48 सेल छ, 80 को आक्रामक बाई रहेछ र 62 पनि बाई रहेछ। 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको सेलिङ छ र दशैं अगाडिको अन्तिम कारोबारमा बहुमत ब्रोकरको बाइङ प्रेसर छ भन्ने कुरा तपाईहरु समक्ष राखिसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज 11.51 अङ्कले बजार बढेको छ र मजाको एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। र यो ट्रिपल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ अलिकति कस्तो प्रकारको प्याटर्न बनेको छ भन्नुहुन्छ भने यो रेड क्यान्डल आयो, बेरिस क्यान्डल, त्यस पछाडि एउटा चाहिँ सानो डोजी क्यान्डल आयो, त्यस पछाडि एउटा स्पिनिङ टप क्यान्डल आएर ग्रिन बुलिस क्यान्डल आएको छ। र यो तीनवटा क्यान्डलबाट हेर्दा अलिकति मर्निङ स्टार प्याटर्न जस्तो बन्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। बनिहालेको त होइन, तर त्यस्तै प्रकारको प्याटर्न बन्न खोजेको अवस्था देखिन्छ। लगानीकर्ताहरू अहिले इन्डिसिजन छन्। दसैँ पछाडि बजार के हुने हो भनेर अन्यलतामा रहँदाखेरि गत कारोबारमा पनि इन्डिसिजन डोजी क्यान्डल बन्यो र आज पनि इन्डिसिजन स्पिनिङ टप क्यान्डल बन्यो। अब 19 गते बजार खोल्दाखेरि यो क्यान्डलको जुन हाई छ, आजको हाई भनेको 2671.68 भन्दा माथि गएर क्लोजिङ दियो र यो जुन एउटा रेसिस्टेन्ट जोन छ 2690 देखि 2730 को एरिया, जहाँ 0.382 पनि त्यहीँ पर्दछ, त्यसलाई ब्रेकआउट गर्न सफल भयो भने त्यस पछाडि बजारको अपट्रेन्ड सुरु हुन्छ र अपट्रेन्ड सुरु हुँदाखेरि यो लेभल जुन छ नि 2790 देखि 2820 को लेभललाई काट्यो भने बल्ल हायर हाई बन्न सुरु गर्छ। त्यो हायर हाई बनाइसकेपछि बल्ल बजार 3000 को यात्रामा लम्कन सक्ने सम्भावना बढेर जानेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी इएमए तपाईँको 200 डेजको लाइनमा आज रेसिस्टेन्स लिएको छ। अब यसलाई पनि ब्रेकआउट गर्नु पर्यो दसैँ पछाडि खोल्ने बजारले। त्यस्तै गरी मुभिङ एभरेज 200 को लाइन पनि यही 2703 तिर यही रेसिस्टेन्स जोनमा पर्दो रहेछ। त्यसै गरी हामीले पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भन्दा माथि जान सकिरहेको छैन। सपोर्ट ट्रेन्डले त यो क्यान्डलमा बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। चुकुलको सपोर्ट त्यतैतिर छ। अब रेसिस्टेन्स हेर्दाखेरि 2824 तिर यसले रेसिस्टेन्स देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा मैले राख्ने। अब दसैँ पछाडिको बजार के हुन सक्छ भन्ने सन्दर्भमा जुन एउटा पुँजी बजारको विकास र विस्तारको लागि के गर्न सकिन्छ भनेर एउटा जुन अहिलेका अर्थमन्त्रीले एउटा सुझाव आयोग गठन गरेका थिए, त्यो सुझाव आयोगले तीन प्रकारका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, तत्कालीन पुरा गर्ने, मध्यकालीन रूपमा पुरा गर्ने र दीर्घकालीन रूपमा पुरा गर्ने जुन सुझाव पेश गरेको छ, दसैँ लगत्तै ती सुझावहरू कार्यान्वयनमा जान थाले, कार्यान्वयनमा लाने भनेर अर्थमन्त्रीले भनेको कुरा पनि आइराखेको छ। ती कुराहरू कार्यान्वयनमा जान थाले भने बजारमा एउटा पोजिटिभ माहौल क्रिएट हुनेछ र बजार माथि जानेछ, यसलाई पनि तोडेर हायर हाई बनाउन सक्ने सम्भावना रहनेछ। ती बुँदाहरूलाई एउटा फाइलमा राखेर दराजको कुनामा थन्काइयो भने बजार फेरि पोजिटिभ जाने सम्भावना कम हुन्छ। किन भन्दा अहिले राजनीतिक अस्थिरता छ, चुनाव हुन्छ कि हुन्न भन्ने कुरा पनि अन्यलता छ। अब दसैँ तिहार लगत्तै ठुला आन्दोलन गर्ने भनेर केही समूहहरूले, केही पार्टीहरूले घोषणा गरिसकेको अवस्था छ। त्यसले गर्दा राजनीतिक अन्यलतामा बजार चाहिँ अन्यल हुन सक्ने सम्भावना रहन्छ। पोजिटिभ पाटो चाहिँ ती सुझावहरू कार्यान्वयनमा गयो भने बजार बुम बुम हुन्छ। नेगेटिभ पाटो भनेको ती सुझावहरूलाई पनि दराजमा थन्काइयो र राजनीतिक अन्यलता बढ्दै गयो भने बजार फेरि अन्यलग्रस्तमा रहन सक्ने सम्भावना हुन्छ। यसरी दसैँ तिहार, दसैँ लगत्तै पछाडि त आन्दोलन नहोला, तिहार पछाडिको जुन कुरा हामीले गऱ्यौँ तिहार पछाडिको अवस्था यो हुन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यसरी आजको नेप्सेलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ। अब स्ट्रङ सपोर्ट भनेको त 2575 देखि 2612 जहाँ 0.236 को पोइन्ट पनि छ। यतैदेखिको तपाईँको स्ट्रङ सपोर्ट देखिन्छ, रेसिस्टेन्स पनि स्ट्रङै छ। यो रेसिस्टेन्सलाई तोड्नको लागि ती सुझाव मध्ये एउटा मात्र सुझाव दसैँ लगत्तै कार्यान्वयन गरिदियो भने सरकारले, राष्ट्र ब्याङ्कले, त्यस पछाडि बजार बम भएर अगाडि बढ्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने बोलिन्जर ब्यान्डबाट हेर्दा ब्यान्ड यहाँनिर अलिकति खुम्चिन सुरु गरेको थियो, अहिले फेरि फुकेको छ ब्यान्ड, तर अप ट्रेन्डमा फुक्न अझ सकिराखेको छैन। अप्पर ब्यान्ड तलैतिर झरिराखेको छ, लोवर ब्यान्ड पनि तलैतिर झरिराखेको छ र आज मजाको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। EMA 5 डेजभन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। यो एउटा पोजिटिभ पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता भोल्युममा पुरै दसैँ लागिसकेको छ, किन भन्दा लगानीकर्ताहरू अहिले गाउँ गाउँमा पुगेका छन्। दसैँमा आफूभन्दा ठुला मान्य जान्नेसँग टीका ग्रहण गर्नको लागि घर जाँदै गर्दाखेरि कारोबार रकममा पनि अलिकति सुक्खापन आएको जस्तो देखिन्छ। आज जम्मा 2 अरब 93 करोडभन्दा माथिको कारोबार रकम परेको छ, जबकि यसभन्दा अघिल्लो दिन बाइङको भन्दा पनि सेलिङको थियो 3 अरब 26 करोड, त्यस अगाडि 4.12 थियो, त्यस अगाडि 5.29 थियो। लगातार कारोबार रकम घट्दै जानु अरू केही पनि कारण होइन, अहिले दसैँ फेस्टिभ मोडले हो भनेर हामीले बुझ्नु पर्यो भने यता तपाईँको आरएसआई चाहिँ अहिले अलिकति यहीँनिर आएर प्यारल रूपमा अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। आरएसआई यहाँबाट अलिकति साइडवेज चलेर माथि उठ्न खोजेको जस्तो देखिन्छ। स्मुथिङ लाइनभन्दा माथि नै छ, भी सेप बनाएर माथि उठेको छ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने एमएसिडीले बेरिस के अरे बुलिस क्रसओभर गर्ने तर्खर गर्दै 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 गरेको अवस्था देखिन्छ। हुन त यता पनि गर्न खोजेको थियो, तर जेनजी आन्दोलनको प्रभाव सुरुबाटै परेर यसरी भीषण यतातिर बार बनेको थियो। र एमएसिडी 12 डेजको लाइन 41.45 र यतातिर तपाईँको सिग्नल लाइन 37.17, लगभग 4-5 अङ्कको डिफ्रेन्समा अब बुलिस क्रसओभर गर्ने अवस्था रहन सक्छ। र दसैँ पछाडि खुलेको बजारमा मैले भने जस्ता भइदियो भने यसले पनि बुलिस क्रसओभर गरेर एउटा बाई सिग्नल दिनेछ एमएसिडीले भने। यता स्टोकेस्टिक आरएसआईले त बाई सिग्नल दिइसकेको छ। यो निलो कलरको लाइन 27.47 मा पुगिसकेको छ, 20 भन्दा माथि गइसकेको छ। यता चाहिँ रेड कलरको लाइन पनि 16.05 मा पुगेको छ। यसबाट स्ट्रङ बाई सिग्नल दिएको अवस्था देखिन्छ भने यता मनी फ्लोबाट हेर्दाखेरि अझै पनि यो बजारमा अलिकति पैसा आउटफ्लो भएको जस्तो अवस्था यो मनी फ्लो इन्डेक्सले देखाइराखेको छ भन्ने कुरा आजको डेको चार्टबाट तपाईँलाई राखिसकेपछि 1 आवरको चार्टबाट हेर्दाखेरि आजको बजारको अवस्था के छ, 1 आवरमा धेरै माथि पुगिसकेपछि फेरि अहिले 55.29 मा यो लाइन आएर हल्का माथितिर टर्न हुन खोज्दै गरेको अवस्था देखिन्छ। 1 आवरमा पुरै बजार चाहिँ लास्ट 2 घन्टामा आज बढेको रहेछ। यो 6.68 अङ्कले बढेको रहेछ सेकेन्ड लास्ट घन्टामा, र लास्ट घन्टामा चाहिँ 5.13 अङ्कले दोस्रो घन्टामा चाहिँ घटेको रहेछ। नभए आज 4 घन्टामा 3 घन्टा बढेको रहेछ भने 1 घन्टा घटेको रहेछ। र 1 आवरबाट बलिन्जर ब्यान्ड अब फोक्न अझै सकेको छैन, खुम्चिँदै गइराखेको अवस्था देखिन्छ। 1 आवरबाट बलिन्जर ब्यान्डको विश्लेषण गर्दा लास्ट घन्टामा आज कारोबार रकम पनि बढेको रहेछ। 1 अरब 1 करोडको त लास्ट घन्टामै कारोबार रकम परेको रहेछ। अन्तिम घन्टाको कारोबार रकमलाई हेर्दाखेरि यता चाहिँ यहाँबाट जुन बुलिस क्रसर गरेको थियो आज यो बार मधुरो भएर फेरि आज ग्रिन बार बनेको छ र दुवै लाइन अब जिरो नजिक नजिक पुगेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआई चाहिँ तपाईँको यतातिर गएर अलिकति साइडवेज जस्तो अवस्था देखिराखेको छ। यसरी आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरूलाई मैले प्रष्ट पार्न खोजेको थिएँ। अब तपाईँले केही कुरा पक्कै पनि बुझ्नुभयो होला र आफूले पनि अध्ययन अनुसन्धान गर्नको लागि तपाईँहरूले सेयरका तालिमहरू लिनुपर्ने हुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले स्मार्ट चार्ट, एआई चार्ट यो तिहारसम्म हाम्रो तल उल्लेख गरिएको कोड प्रयोग गरेर सब्सक्राइब गर्नु भने 35% बम्पर छुट पाउन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। तल उल्लेख गरिएको जुन कोड छ राजु गुरु भन्ने, त्यो कोड प्रयोग गरेर जानुहोला भन्ने कुरा राखिसकेपछि आज हामीले यो युएनएचपिएल को फन्डामेन्टल र टेक्निकल एनालाइसिस पनि गर्न खोजेका छौँ। आज यसको प्राइस 25.1 अङ्कले बढेको थियो र यसको चाहिँ तपाईँको अनलकिङ डेट खोलिसकेको छ। पब्लिक सेयर 75 लाख युनिट 100% यसको पब्लिक सेयर छ। त्यस्तै गरी यसको चाहिँ तपाईँको पेड अप क्यापिटल 75 करोडको यो कम्पनी रहेछ। यसको फोर्थ क्वार्टरको रिपोर्टबाट हेर्दा इपिएस 3.50 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल इपिएस नै त्यति नै छ। यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी जम्मा 3.5 छ भने नेटवर्थ चाहिँ 100.89 रहेछ, जस्ट 100 भन्दा माथि छ। पी रेसियोबाट एकदम ओभर भ्यालुड र पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ। आरओए 3.47 रहेछ, आरओए 3.35 रहेछ भने ग्रोथ रेट यो क्वार्टरमा 79.85%ले यसले चाहिँ आफ्नो नाफा बढाउन सफल भएको रहेछ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा। पिजी भ्यालुबाट हेर्दाखेरि र रियल भ्यालुतिरै देखिन्छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थालाई हेर्दाखेरि 80 नम्बर ब्रोकर, त्यसपछि 44, 41, 28, 32, 34, 85 लगायत ब्रोकरको बाई रहेछ भने 43को बढी सेल रहेछ, 56को सेल रहेछ, 42को सेल रहेछ, 400को सेल रहेछ भन्ने कुरा राख्न चाहन्छु। र आज ब्रोकर वाइजबाट हेर्दाखेरि 80ले 48,181 किता, 44, 62, 28, 32, 71 लगायतका ब्रोकरको बाई रहेछ भने यता सेल गर्नेमा 43, 62,121 किता, 56, 62, 58 लगायत ब्रोकरको सेल रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि एक महिनाको होल्डिङबाट 28ले सबभन्दा बढी नेट होल्डिङ गरेर 2,23,000 किता अझै पनि यसको नेट होल्डिङ रहेछ। 41, 56, 64, 71, 70 लगायतका ब्रोकरको नेट होल्डिङ छ। सर्किट पार्सियल कम्प्लिट भएको छ। बाई सेलबाट हेर्दाखेरि यसको आज 1,56,587 किता बाई भएको रहेछ भने 1,46,374 किता सेल भएको रहेछ र म्याचिङ चाहिँ 2,09,228 किता म्याचिङ भएको रहेछ। बाईको भोल्युम बढी छ भने ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि 59,449 किता ब्लकमा बाई भएको रहेछ, 41,773 किता ब्लकमा सेल भएको रहेछ। ठुलो कितामा बाई र ठुलो कितामा सेल हुनलाई ब्लक बाई सेल भनेर भनिन्छ। यस्ता प्रकारका कुराहरू बुझेर सिकेर अध्ययन गरेर शेयर कारोबारमा अध्ययनलाई जोड्न चाहँदै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड राजु गुरु, अघि चाहिँ एआई चार्टमा स्टक गुरु हो, हामीले राजु गुरु भनेछौँ, स्टक गुरु र यसमा चाहिँ राजु गुरु प्रयोग गरेर जानुभयो, सबै क्यापिटलमा लेखेर नो स्पेसमा जानुभयो भने 20% यसका हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ र उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ, 1 इयरको प्याकेज पनि हो भन्ने कुरा राखिसकेपछि यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरले एउटा रेसिस्टेन्ट तोडेर यो पहिलाको स्ट्रङ सपोर्ट थियो, यो सपोर्टभन्दा पनि तल गएको थियो जेनजी आन्दोलनका कारणले, यसलाई तोडेर आज मजाको एउटा ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ, एकदमै मजाको ह्याम्बर बनाएको छ। र यसमा पनि तीनवटा क्यान्डलबाट विश्लेषण गर्दाखेरि मर्निङ स्टार प्याटर्न, त्यो पनि सपोर्ट जोनमा 3320 देखि 3450 को जुन सपोर्ट थियो त्यो सपोर्ट जोनमा फर्मेसन गरेको छ। अब यो माथिबाट खसेको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने यो सेक्टरको यात्रा 3870 देखि 4000 को हुनसक्छ, तर त्योभन्दा अगाडि यतातिर एउटा तपाईँको 3600-3700तिरको पनि एउटा रेसिस्टेन्स हुनसक्छ। तर यो मेरो लगानीको एआई चार्टले चाहिँ अबको रेसिस्टेन्स चाहिँ 3870 देखि 4000 देखाउँदै गरेको अवस्था देखिन्छ र तलबाट हेर्न चाहनुहुन्छ भने यसको रिस्क रिवार्ड रेसियो यस्तो अवस्था देखिन्छ। र आजको दिनमा यसको बाइलिस्टमा परे एडिबिएल, अपी, सिएफसिएल लगायतका कम्पनीहरू 38वटा कम्पनी आज यो एआई चार्टको बाइलिस्टमा रहेछन् भने आज सिटिजन, आइसिएफसी, प्रोग्रेसिभ लगायतका कम्पनीहरू 27वटा कम्पनीहरू सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको एआई चार्ट, डेटा एनालाइटिक्स, त्यस्तै गरी न्युज लेटर लगायतका प्रडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको राजु सर भन्ने कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म युएनएचपिएल कम्पनीको प्राइस सेक्सनबाट विश्लेषण गर्न जाँदैछु। यो कम्पनीले एउटा नयाँ हाई आज फर्मेसन गरेको छ। पहिलाको हाई 486.40 थियो, आज यसलाई ब्रेकआउट गरेर बुलिस ब्रेकआउट, भोल्युम सहितको ब्रेकआउट, एकदमै आक्रामक भोल्युम सहितको ब्रेकआउट गरेको छ। तपाईँको आज यसले चाहिँ हाई 505 बनाएर क्लोजिङ चाहिँ 496मा क्लोजिङ दिएको छ। एउटा स्ट्रङ रेसिस्टेन्स जुन 475 देखि 485मा थियो त्यसलाई ब्रेकआउट गरेको छ, मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ र ब्रेकआउट पनि कन्सोलिडेट गरेर ब्रेकआउट गरेको छ। 3 दिनसम्म यही एरियामा ठोकिएर एक दिन रेड क्यान्डल पनि आएर आज मजाको बुलिस क्यान्डल सहित यो नयाँ हाई बनाउन यो कम्पनी सफल भएको छ। यस्तो प्रकारको ब्रेकआउट पछि अब एकचोटि यहाँ रिटेस्ट गर्न आउन सक्छ। रिटेस्ट गर्न आयो भने अनि त्यहाँबाट उठ्यो भने मजाले फेरि यसको यात्रा 545 देखि 555 जुन 1.618 को जुन फेबोनासीको स्ट्रङ गोल्डन रेसियो पोइन्ट छ त्यहाँसम्मको यसले यात्रा तय गर्न सक्छ। अब तपाईँहरूले यतातिर बाई गर्नु भएको छ भने होल्डमै बस्नु होला, किन भन्दा सेल सिग्नल यसले दिएको छैन। सेल सिग्नल दिनको लागि एकदम मजाको बेरिस क्यान्डल आउनु पर्यो अनि दोस्रो दिन पनि बेरिस क्यान्डल आयो भने मात्रै सेल सिग्नल दिने हो। कतिपय साथीहरूले यहीँ ठोकियो, पहिलाको रेसिस्टेन्टमा गएर ठोकियो भनेर सेल गर्नुभयो भने गल्ती गर्नुभयो, किन भन्दा यहाँ सेल सिग्नल दिएको थिएन, स्पिनिङ टप इन्डिसिजन क्यान्डलहरू बनेका थिए दुई दिन। आज मजाले एउटा स्ट्रङ ब्रेकआउट गरेको छ र अब यो ब्रेकआउट भ्यालिड हो कि होइन भन्ने कुरा भोल्युमबाट प्रमाणीकरण गर्नुपर्ने हुन्छ। भोल्युमले सपोर्ट गरेको छ र अब एकचोटि रिटेस्ट गर्न आउन पनि सक्छ, नआइकन यहाँसम्म जान पनि सक्छ। अब यो रिटेस्ट गर्न आयो भने 475 देखि 480मा आएर फेरि उठ्न खोज्यो भने तपाईँहरू फेरि इन्ट्री गर्न सक्नुहुन्छ। यतातिर प्रफिट बुक गरेकोले इन्ट्री गर्न सक्नुहुन्छ र नयाँ इन्ट्रीको लागि तपाईँले यहाँ रिटेस्ट गरेर माथि उठिसकेपछि भोल्युमसहित उठिसकेपछि 545 देखि 555 को टार्गेट राखेर यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँबाट यो प्राइस सेक्सनबाट फेबोनासीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहेँ भने भोल्युमले पुरै सपोर्ट गरेको छ। आज बिग फिसरहरू यो कम्पनीमा छन् भन्ने कुरा भोल्युमले देखाइराखेको छ, किनभने आज यो नम्बर 1 भोल्युममा यसको भोल्युम सबभन्दा बढी भोल्युम परेको थियो भन्ने कुरा मैले राख्न चाहन्छु भने पिभोटबाट हेर्दाखेरि R5 भन्दा पनि माथि पुगिसकेको छ, एकदमै सुपर बुलिसमा छ। पिभोटबाट हेर्दा सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ, सेलको सिग्नलै छैन। EMA 5 days, EMA 20 डेजले यतै गोल्डन क्रसओभर गरेर माथि गइसकेका छन्। यसरी हेर्दा पुरै यो बुलिसमय छ। अब चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले 520 सम्मको यात्रा तय गर्ने सम्भावना छ भनेर देखाइराखेको छ। यस्तै गरी ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई राख्न चाहेँ। यसरी यो कम्पनीले आज पुरानो हाईलाई ब्रेकआउट गर्दै नयाँ हाई बनाएको छ, एउटा स्ट्रङ रेसिस्टेन्ट ब्रेकआउट गरेको छ र भोल्युमसहित ब्रेकआउट गरेको छ। तर कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो। अब तपाईँलाई मैले के भने त भन्दाखेरि सेल सिग्नल दिएको छैन, सेल सिग्नल दियो भने यसरी दिनु पर्यो र होल्डमै राख्दा उचित होला र रिइन्ट्रीको लागि रिटेस्ट गर्न आयो भने रिइन्ट्री गर्न सक्नुहुन्छ, बिना रिटेस्ट माथि जान पनि सक्ने सम्भावना हुन्छ अपरेटरहरू लागेका स्टकहरूमा भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा बुलिस ब्रेकआउट गरेको कम्पनी युएनएचपीएलको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। अब हामी दसैँ पछाडि मात्र तपाईँहरू समक्ष भिडियो लिएर प्रस्तुत हुनेछौँ। फेरि पनि जाँदा जाँदै तपाईँलाई यो बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, सब्सक्राइब यो फलो गर्नुहोस्, फलो गरेर यहाँबाट पनि सेयरका कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यसरी हामीले यहाँ पनि चार्टहरू पोस्ट गरिराखेका हुनेछौँ भन्ने कुरा राख्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, फेरि पनि विजय दशमीको शुभकामना।